ऋषि धमलाकी पत्नी एलिजा गौतम समुन्द्र पण्डितसँग रोमान्टिक मुडमा, अनुरागको पोस्टर सार्वजनिक। यसअघि साउनमा प्रदर्शन मिति तय भएको चलचित्र अनुरागको पोस्टर सार्वजनिक भएको छ। चलचित्रलाई चर्चित पत्रकार ऋषि धमलाकी पत्नी एलिजा गौतमले निर्माण गरेकी हुन्। सार्वजनिक पोस्टरमा चलचित्रका दुई मुख्य कलाकार समुन्द्र पण्डित र एलिजा गौतमको रोमान्टिक मुडमा देखिएका छन्। समुन्द्र र एलिजा यसै चलचित्र मार्फत डेब्यू गर्दैछन्। चलचित्र अनुरागमा एलिजा र समुन्द्रको साथै सरोज खनाल, रूपा राणा, राजाराम पौडेल, ठिनलेन लामा, शिशिर राणा, मोहन निरौला, विश्व बस्नेत, कमलकान्त मैनाली, विद्या भट्टराई, दावा लामा लगायत कलाकारको अभिनय रहेको छ। चलचित्रलाई सत्यराज चौलागाईले निर्देशन गरेका हुन् भने किरण दाहालको कथा रहेको छ। भरत गौतम र गीता भेटवालको लगानीमा निर्माण भएको चलचित्रमा रामकुमार केसीको छायाङ्कन, तारप्रकाश लिम्बू र अर्जुन पोखरेलको सङ्गीत रहेको छ। एरिका फिल्मको ब्यानरमा निर्माण भएको चलचित्र अनुरागका प्रस्तुतकर्ता ऋषिराज धमला रहेका छन्। चलचित्र अनुराग असोज 12 गते प्रदर्शनमा आउनेछ। चर्चित भारतीय कमेडियन कपिल शर्मामाथि बायोपिक फिल्म बन्ने। बलिउडमा विभिन्न विवादित सेलिब्रिटीहरूको बायोपिक बन्ने क्रम तीव्र रहेको छ। सञ्जय दत्तको बायोपिक सन्जुपछि सनी लियोनीको बायोपिक करणजीत कौर प्रदर्शनको क्रममा छ। अब अर्का विवादित सेलिब्रेटीको बायोपिक बनाउने तयारीमा छन् एक निर्माता। यी सेलिब्रेटी हुन् कमेडियन कपिल शर्मा। कपिलको जीवनमा आधारित रहेर चलचित्र बनाउने निर्देशक विनाथ तिवारीले एक अन्तर्वार्तामा बताए। फिल्म तेरी भाभी है पगलीबाट निर्देशनमा डेब्यू गरिरहेका तिवारीले यो फिल्म प्रदर्शनपछि कपिलको बायोपिक सुरु गर्नेछन्। बायोपिकमा प्रमुख भूमिकाका लागि अर्का कमेडियन कृष्णा अभिषेकलाई अफर गरेका छन्, तर कृष्णले सहमति दिन बाँकी छ। यसै फिल्मबाट अभिनेता सञ्जय दत्तकी भतिजी नाजिया हुसेन पनि बलिउडमा डेब्यू गर्दैछिन्। तिवारीले एक अन्तर्वार्तामा भने, म 2010 देखि नै कपिल शर्माको बारेमा फिल्म बनाउन चाहन्थे, तर त्यति बेला प्रड्युसर सुरेन्द्र पुरी यो फिल्मका लागि तयार थिएनन्। तर अहिले उनी सहमत भएका छन् कि कपिलको जीवनकथा एउटा बायोपिकका लागि पर्फेक्ट छ। फिल्मले कपिल शर्माको सङ्घर्षका दिनहरूलाई बढी फोकस गर्ने तिवारीको भनाइ छ। कपिलको जीवन निकै उतार चढावयुक्त छ। उनले सहकर्मी सुनिल गोबरलाई उडिरहेका जहाजभित्रै दुर्व्यवहार गरेका थिए। साथै एक न्युज वेबसाइटका पत्रकारलाई फोन गरेर गाली दिएका थिए। अहिले उनी डिप्रेसनबाट पीडित भएर गुमनाम अवस्थामा छन्। एकताका निकै लोकप्रिय रहेको कपिलको टेलिभिजन सो अहिले बन्द छ। उपत्यकाको 3 जिल्लामा दिउँसो ट्रिपर चलाउन नपाइने भएको छ। ट्रिपरका कारण सवारी दुर्घटना बढेपछि गृह मन्त्रालयले काठमाडौँ, भक्तपुर र ललितपुरका प्रशासन कार्यालय र ट्राफिक प्रहरीलाई दिउँसो ट्रिपर चलाउन नदिन निर्देशन दिएको हो। गृह स्रोतका अनुसार अब राति 8 बजेदेखि बिहान 5 बजेसम्म मात्र ट्रिपर सञ्चालन हुनेछन्। गृहको यो निर्णयपछि ट्रिपरबाट हुने दुर्घटनामा कमी आउने अधिकारीहरूले विश्वास व्यक्त गरेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क अनुसार असारमा मात्रै काठमाडौँ उपत्यकामा 108वटा दुर्घटना भए, जसमध्ये 80वटा ट्रिपर संलग्न रहेका थिए। यसअघि मङ्गलबार मात्रै जडीबुटीमा ट्रिपरको ठक्करबाट भक्तपुर सल्लाघारीका 18 वर्षीय रोयल सुवेदीको मृत्यु भएको थियो। मोटरसाइकल चालक अमन ढुङ्गेलको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। ट्रिपरका कारण हुने दुर्घटना बढेपछि गृह मन्त्रालयले यसमा चासो देखाएको हो। अनलाइन खबर डट कमबाट साभार।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।